हजुरआमा सीमा यादव, छोरा आइते गणेश सापकोटा, बुहारी अनुष्का कँडेल, सानो हुँदा नाति आयुष भण्डारी, ठुलो हुँदा नाति कबिन कुँवर, साथी बिर्खे Baliram Lodh, Saudi police officer Sawan Bohara, Arabian lady Nikita Chaudhary, background speaker तथा सहरिया केटी म स्वयं अन्जु भण्डारी। बाँकी हाम्रो प्रस्तुतिबाट नै।
ला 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 ला। आँखा के बुझ्छ हो?
आँखा भए त बाटोमा हेरेर हिँड्थिस् होला नि।
किन तेरो सकल हेरेन भनेर हो? फुर्सद छैन।
ओ हेलो, मुख सम्हालेर बोल, बाटोमा केटीलाई धक्का दिँदै हिँडिस् भने चालाक मामा फेरि।
होइन, आगो छुनु केटी नछुनु भन्थे, यसो छोयो कि ल्याङ ल्याङ, तँलाई छुनु नहुने। ए बाहिर सर्या भएर होला नि, सरी ल।
बाहिर त छु नि, भित्र देखाएको छस् र? अलि बढी बोलिस् भने जुत्ता फुकालेर हानिदिन्छु फेरि।
किन खुट्टामा समस्या छ? ल ल गल्ती नि भयो, you are sorry.
O hello, सुन न, तिमीलाई देखेर त छुट्नै गाह्रो भयो, एकैछिन गफ गरेर बसौँ न।
ह्या काम कुरो एकातिर, कुम्लो भयो कि ठिमीतिर, छैन तसित फसेर आफ्नो भविष्य बिगार्न। ल म गएँ।
ल ल जा, लास्टमा उही विदेश त होला नि, बनाउँछस् भविष्य।
होइन, आजकलका केटीहरूलाई के भएको कुन्नी, केटा देख्यो कि मन पराइहाल्ने, बुझ्नु सुझ्नु केही छैन। ओहो अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। सन्चै छु। घरमा सबैजना सन्चै हुनुहुन्छ होला नि?
हजुर अङ्कल, सबजना सकुशल हुनुहुन्छ। धेरै दिनमा भेट भयो, कता व्यस्त हुनुहुन्थ्यो कुन्नी?
कता हुनु बाबु, उही घरकै काममा भनौँ। बङ्गुर पालन सुरु गरेको भर्खरै, उता कुखुरा थप्या छु, माछाका बुरा बिक्री गर्ने भएछन्, कामदार नपाएर हैरान छ, आफै खटिनु पर्ने।
हो अङ्कल, तपाईँ नेपाल फर्केपछि धेरै प्रगति गरेर देखाउनु भयो। सायद मेरो बाबा पनि नेपाल भइदिए भए केही प्रगति गरेर देखाउनुहुन्थ्यो होला।
के गर्नु बाबु, कर्मको खेला रोके रोकिने रहेनछ। अब पछुताउने होइन, बरु तिमीले तिम्रो बुबाको सपना पुरा गर्नुपर्छ।
हो अङ्कल, म यही अठोटका साथ अघि बढ्दैछु। तर अङ्कल, मलाई मेरो बाबाको यादले साह्रै सताउँछ। हजुरसँग केही भए सेयर गरिदिनु न।
ओहो, म त भुसुक्कै बिर्सेको, धन्न सम्झायो। ज्ञानपुञ्ज विद्या मन्दिरका विद्यार्थीले तिम्रो परिवारको जीवनमा एउटा लघु नाटक खेलेका रहेछन्। हिजो मात्रै युट्युबबाट डाउनलोड गरेको, तिमी हेर्दै गर, म पछि आउँछु ल।
हस् अङ्कल।
मेरो विगत पनि छ, हेर्न नभुल्नु नि।
हुन्छ अङ्कल।
हेलो कान्छी, सन्चै छौ नि? अँ, म नि सन्चै छु। हेर न, मलाई त तिम्रो सम्झनाले साह्रै सताउँछ। उही तिमीले एनिभर्सरीमा दिएको औँठी हेरेर चित्त बुझाउँदैछु। के गर्ने, परदेशीको टुङ्गो हुँदैन भन्छन्।
Oh my God, she's dead.
बुवा आमा पनि बुढा भइसक्नु भएको छ, उहाँको राम्रोसँग ख्याल गर्नु है। कान्छी सुन न, तिम्रो फोटो खिचेर पठाइदेऊ न, साह्रै देख्न मन लाग्छ। फोटो खिचेर पठाइदेऊ न, साह्रै देख्न मन लाग्छ है।
Hey, stop!
Stop?
ए स्टोभ भन्नुभएको? स्टोभ त घरमा हुन्छ नि sir.
Shut up!
Sir A T shirt भन्नुभएको? यो त टी सर्ट हो, टी सर्ट नेपालबाट ल्याएर आएको नि sir.
I mean, you murder lady.
मटर? ए मटर भन्नुभएको? मटर त बारीमा हुन्छ, दोकानमा हुन्छ, बाटामा खोजेर कहाँ पाइन्छ sir?
Don't you know you keep...
Sir यो के हो? मलाई केही थाहा छैन सर। सर म भर्खरै श्रीमतीसँग कुरा गर्थेँ सर। सर मलाई केही थाहा छैन sir.
Shut up!
Sir
You cheater! Let me kill!
Sir मैले केही गरेको होइन सर। सर होइन, के भन्छ बा?
Hello? Yes, sir. A lady has been killed on the way. And I have also sent you all the details. Okay, sir. Thank you, sir. Yes, sir. Death penalty? Okay, sir. Thank you, sir. Okay.
यो मोबाइल के टिडिङ टिडिङ गर्छ? हेलो आइते,
हेलो,
तँलाई त एउटा अरेबियन महिलाको हत्याको आरोपमा मृत्युदण्ड सजाय सुनाइएको छ यार, 17 नोभेम्बर।
हे भगवान्, के सुन्दैछु म यो? हे भगवान्।
No report, no interruption. Understood?
Sir Sir मैले केही गरेको होइन सर।
Get prepared.
हेलो आइते, के भयो तँलाई?
सर मलाई छोडिदिनु सर।
बोल न आइते।
होइन यार, म एक्लै के नै गर्न सक्छु र यहाँ? बरु केही लेखेर त छोडाउँ, ताकि मेरो परिवारलाई यथार्थ बुझ्ने मौका त पाउन्। आदरणीय बुबा आमामा ढोग, प्यारो छोरा र श्रीमतीमा मिठो सम्झना। आमा, म हजुरको मायालाई यो परदेशीको मुटुमा सजाउँदै आज यी निर्दोष पानाहरू सजाउने कोसिस गर्दैछु। सङ्घर्ष रूपी जिन्दगीको दौरानलाई तट लगाउँदै जीवनको अन्तिम अन्तिम पलको धड्कन बगाउँदैछु। आमा, आमा, तपाईँको 9 महिनाको कोख र त्यस पश्चातको मेहनतको प्रतिफल तिर्ने सपना ओझेलमा परेको महसुस गर्दछु। मलाई माफ गरिदिनु होला आमा। श्रीमतीको अथाह मायालाई सदाको लागि बिर्सने कोसिस गर्दैछु। बाँकी रहेको जिन्दगीको सपना अर्को जुनीमा पुरा गर्नेछु। आँखाबाट अलग्याउन गाह्रो पर्ने मेरो प्यारो सन्तानलाई सदाका लागि बिर्सने कोसिस गर्दैछु। मेरो मातृभूमिको मायालाई थाती राख्दै अन्तिम पलमा यो पत्र कोर्दैछु। विविध पीडामा श्वास फेर्दै ती अनगिन्ती मायालाई रक्तनलीमा बहाउँदै नगरेको गल्तीको सजाय भोग्दैछु आमा। आमा, हामी नेपालीलाई यहाँ मेसिन सम्झँदा रहेछन्, कुकुर मारे जस्तो मान्छे मार्दा रहेछन्। आमा, मेरो जिन्दगी यस्तै भयो। मेरो मुटुको टुक्रालाई आधा पेट खाएर भए पनि आफ्नै देशमा पसिना बगाउन भनिदिनु है। सायद यो चिठी पुग्दा म यो संसार छाडेको हुनेछु, तर मेरो सम्झनामा मुटु नदुख्याउनु आमा। प्यारी श्रीमती, तिम्रो अपुग मायालाई अर्को जुनीमा पुरा गर्नेछु। बुबा आमा बुढा भइसक्नु भएको छ, उहाँको राम्रो ख्याल गर्नु है। मसँग भएको 5000 रुपियाँ यही चिठीभित्र पठाएको छु, छोरालाई साइकल किनिदिनु है। म यो संसारमा नभए पनि परिवारको मायालाई कहिल्यै भुल्ने छैन। अझ मेरो प्यारो छोरालाई कसरी बिर्सन सकुला? मेरो प्यारो छोरा आफू पनि विदेश नजानु र अरूलाई पनि नजान प्रेरित गर्नु है। सकिन्छ आफ्नै देशमा प्रगति गरेर मेरो सपना साकार गर्नु मेरो छोरा। अन्तिममा सबैलाई यो मुटुभरिको माया पस्किँदै सदाका लागि पराईलाई यो ज्यान बलि चढाउँदैछु। सर मैले केही गरेको होइन सर।
Hands down.
छोडिदिनु सर। सर मेरो परिवार बिचल्ली हुन्छ सर, मैले केही गरेको होइन सर। सर मलाई छोडिदिनु न, मैले केही गरेको होइन सर।
Hands up.
आमा।
के सुन्न परेको? विचार कति नै कमाउँछु भनेर छिरेको, बिना कारण ज्यान गुमाउनु पर्यो। मेरो के ग्यारेन्टी छ यहाँ? मलाई पनि त्यसै गरी मार्यो भने? ए हुन्न हुन्न, बरु एकै छाक खाउला, आफ्नै देशमा पसिना बगाउला यार। जान्छु नेपाल।
आइतीको अकालमै मृत्यु भएपछि बिर्खे आफूले आफूलाई धिक्कार्दै आफ्ना अपुरा सपनालाई थाती राख्दै स्वदेश फर्कन्छ। नेपाल फर्किएपछि उसले एकदमै प्रगति गरेर देखाउँछ।
बास्टर, बिना कारण मेरो बाबालाई मारिस् होइन? विदेश म त के, मेरो सात पुस्तालाई पनि जान दिन्न।
बाबु, के भयो मुरमुराउँदैछस् त?
आमा, आज मैले मेरो बाबाको वास्तविकता जान्ने मौका पाएँ, साह्रै मन दुखेर आयो।
हो बाबु, तेरो बुवाको मृत्युपछि म तेरै मुख हेरेर बाँचेकी छु, सम्झँदा नि भक्कालो फुटेर आउँछ।
नरुनुहोस् आमा, म मेरो बाबाको सपना पुरा गरेरै छाड्छु।
त तेरो बाबाको सपना पुरा गर्लास्, अनि हजारौँ बाबाको सपना कसले पुरा गर्छ फेरि?
म मात्र होइन, तपाईँ हामी सबै छुट्नुपर्छ। ओ हेलो, तपाईँहरू के र बस्नको, आउनुहोस् न।
हो, विनोद चौधरीलाई डिबी पर्या होइन क्यारे?
नेपालीको पसिना विदेशमा होइन स्वदेशमै बगाउनु पर्छ। यही सपना पुरा गर्न सकिन्छ भन्दै सबैलाई जगाउनु पर्छ, सबैलाई जगाउनु पर्छ। जय नेपाल, धन्यवाद।